यो लायन्स अन्तर्राष्ट्रियबाट जुन एउटा छ आँखालाई भिजनलाई चाहिँ एउटा ग्लोबल कज अन्तर्गत महत्त्वपूर्ण एउटा कार्यक्रम राखिएको छ। त्यही अन्तर्गत रहेर सबै क्लबहरूले यो कार्यक्रमहरू गर्दै आइरहेका छन्। हिजो मोतीबिन्दुको पर्यायवाची भनेर एउटा लायन्सलाई चिनिन्थ्यो, जहाँको पहाडहरूमा गएर दुर्गम स्थानहरूमा पनि गएर लायन्सले मोतीबिन्दुको अपरेसन गरिरहेको र यहाँले त्यहाँ गएर त्यही ठाउँमा शिविर राखेर कार्यक्रम गरिरहेको यहाँहरूले थुप्रै यस्ता उदाहरणहरू पाउन सक्नुहुनेछ। त्यही अन्तर्गत आज रत्ननगर मिड नेपालले अहिले डिस्ट्रिक्ट गभर्नर रामप्रसाद भट्टले जुन एउटा योजना ल्याउनु भएको छ, समुदायसँग मिलेर कार्यक्रमहरू गर्दै जाने एउटा जुन अवधारणा ल्याउनु भएको छ, त्यही अन्तर्गत रत्ननगर मिड नेपालले आज महत्त्वपूर्ण कार्यक्रम यो जुन चालक र सहचालकहरूको आँखा जाँचको कार्यक्रम यहाँ प्रहरीसँग मिलेर गरेको छ र प्रहरीको पनि समुदायसँगको एउटा कार्यक्रम उहाँहरूको पनि महत्त्वपूर्ण कार्यक्रम छ। त्यो दुईटालाई जोडेर आज यो कार्यक्रम आयोजना गरिएको छ। पक्कै पनि यो धेरैको हातमा, मतलब यो चालकहरूको हातमा धेरैजनाको जीवन जोडिएको हुन्छ, किनभने एउटा धेरै यात्रीहरू त्यसमा ट्राभल गरिरहेका हुन्छन्, उसको यो स्वास्थ्य ठिक हुनु महत्त्वपूर्ण कुरा मानिन्छ र यो आँखा सबैभन्दा मुख्य कुरा, आँखा अलिकति थोरै पनि 2 सेकेन्ड मात्रै पनि यताउता भएको खण्डमा ठुलो एक्सिडेन्टहरू भइरहेको हामीले पाउन सक्छौँ। त्यस कारणले गर्दाखेरि अब यो समय समयमा यस्तो कार्यक्रमहरू आयोजना गर्नुपर्छ र चालक सहचालकको यो स्वास्थ्य सँगसँगै आँखा पनि ठिक हुनुपर्छ भन्ने मान्यता अनुसार यो कार्यक्रम यो आज कुनै पनि यो हलहरूमा नगरिकन यो चोकमा गरिएको छ, सौरा चोकमा गरिएको छ र यसमा यो हाइवेमा चढ्ने जति पनि गाडीहरू छ त्यसलाई व्यवस्थित गर्दै रोक्दै ती चालकहरूको आँखा जाँच यो कार्यक्रम अगाडि ल्याइएको छ। अत्यन्तै सराहनीय काम छ र यस्तो कार्यक्रमहरू त म भन्छु अन्य व्यवस्थामा पनि हुनुपर्छ, किनभने एउटा ड्राइभरले लाइसेन्स लिइसकेपछि 5 वर्षसम्म फेरि रिन्यू गर्न जान नपर्दाखेरि उसको यो स्वास्थ्य चेक हुँदैन, हुन त आफै सक्दैन, तर पनि यो एउटा सचेतनामूलक कार्यक्रम पनि हो। यहाँबाट कम्तीमा देखिसकेपछि ओहो हामीले समय समय आँखा जाँच गर्न पर्दो रहेछ भन्ने एउटा म्यासेज जान सक्छ। त्यस कारणले गर्दा त्यो म्यासेज पनि पठाउनु हाम्रो उद्देश्य हो। त्यो भयो भने पनि, किनभने 5 वर्षसम्म भित्रमा कुनै पनि हिसाबले अब यो जुन मोतीबिन्दु छ त्यसको कारणले गर्दा पनि अथवा भनौँ डायबिटिज त्यसको कारणले आँखामा असर गर्न सक्छ। यो सबैको समयमै जाँच भयो भने पक्कै पनि यसको उपचार पनि हुन्छ र धेरैजना यात्रीहरूको सबैको यो जीवन सुरक्षित हुन्छ, एक्सिडेन्टहरू कम हुन्छ जुन यो आँखा नदेखेर हुने अथवा यस्तो कार्यक्रमले गर्दाखेरि पक्कै पनि यो समुदायमा सहयोग पुग्छ भन्ने हामीले लिएका छौँ र यस्तो कार्यक्रमहरू आयोजना विभिन्न क्लबहरूले गर्दै आइरहेकोमा आज मिड नेपालले गरेर यस्तो कार्यक्रम निरन्तर लायन्सबाट रहिरहनेछ भन्ने चाहिँ म यहाँको मिडिया मार्फत म सम्पूर्ण यो चाहिँ म्यासेज दिन चाहन्छु। धन्यवाद।